कुरा के भन्दा नि केटा हो, एउटा च्यानल रहेछ होइन ओजी टक भन्ने, जसले चाहिँ हिपहप बेस्ड कन्टेन्टहरू बनाउँदो रहेछ है, अनि एकदम मेहनत गरेर कन्टेन्ट बनाउँदो रहेछ केटा हो यार। Mad respect to the team होइन, को को छ मलाई थाहा छैन होइन, but still I respect them all. यस्तो डिग गरेर भिडियो बनाउनु भनेको अति दामी काम हो, अति दामी काम हो होइन। अनि मलाई एकजनाले कमेन्ट गरिरहेको थियो, दाइ ओजी टक्सको भिटेनको रिलेसनसिप विथ पुलिस भन्ने भिडियो यसो हेरेर रियाक्ट गर्नु न भनेर भन्दै थियो होइन। सो या म आज त्यही गर्न गइरहेको छु केटा हो, Bhiten and his relationship with police. जे होस् तिमीहरू पनि ओजी टक्स गरेर अब मभन्दा अगाडि थाहा भइसकेको होला तिमीहरूलाई, हुन त होइन, गएर उनीहरूको भिडियो हेर्न सक्छौ होइन तिमीहरू। वान डे अब साकार एभ्री डिस he got भनेर पनि आएको रहेछ होइन। बट म चाहिँ अब Bhiten and his relationship with police भनेर गर्नुपर्ने भएको छ, किनभने कमेन्टमा आइरहेको थियो होइन। So yeah let's check this out man, के छ कस्तो छ होइन, हेरिदिउँ। के हो के हो।
भिटेन एन्ड पुलिस यिनीहरू खोलाको दुई किनार जस्तै हो अनि बगिरहेको पानी चाहिँ कन्ट्रोभर्सी। र यो भिटेन एन्ड पुलिस यिनीहरू खोलाको दुई किनार जस्तै हो अनि बगिरहेको पानी चाहिँ कन्ट्रोभर्सी। र यो पानी कहिले यता र कहिले उता छचल्किरहेको हुन्छ र यो पानी सजिलै सुक्ला जस्तो चाहिँ देखिन्न।
र मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन,
कसरी
भिटेन भाइलाई पुलिसले लाज गिदी हानेको नि त होइन।
पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन।
भिटेनले फेम पाउनुभन्दा पहिलेबाट नै पुलिस विरुद्ध लेख्दै आइरहेको थिए
रातको बेला परे कप्सको फेला भन्यो गजडी खाते त कस्तो केटा।
र पुलिसले ऱ्यापरलाई हेर्ने नजर, भिटेनलाई स्टेजमै रोक्नु,
अनि यहाँ आएर मलाई यो नगर त्यो नगर भन्ने माथिबाट।
घरमै आएर अरेस्ट गर्नु,
मलाई समाते होइन, त्यो सिधै घरभित्र पस्ने खालको बेहोराहरू देखाइरहेको थियो क्या। पुलिस होस् कि जोसुकै होस् क्या, होइन राजै आए पनि पस्न पाउँदैन क्या।
भाइलाई लाज गिदी हानेको यार, कप्सहरूले चाहिँ साँच्ची हानेको, अति गिदी हानेको होइन कि के यार केटा हो।
क्या पुलिस होस् कि जोसुकै होस् क्या, होइन राजै आए पनि पस्न पाउँदैन क्या।
जेलमै धेरै दिन अड्काउन खोज्नु, जेलमा पिट्नु र बारम्बार गीत हटाउनु
बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या।
आमा।
र अर्कोतर्फ भिटेनको पुलिसप्रतिको रिस गीतमा देखाउनु, पुलिसको गाडी भिडियोमा पड्काउनु,
अरे भाइले पनि ब्याक टु ब्याक होइन, क्ल्याप ब्याक त गरेको हो यार, क्ल्याप ब्याक त गरेको भाइले।
पुलिसको गाडी भिडियोमा पड्काउनु र छातीमै पुलिस विरुद्ध ट्याटु खोप्नु, फ्रस्ट्रेट
यो चाहिँ the criminal cop killing hip hop भनेको चाहिँ
पुलिसको गाडी भिडियोमा पड्काउनु र छातीमै
एमिनेमको लिरिक्स हो होइन। बाई the way तिमीहरूलाई थाहा छ कि थाहा छैन, तर जे होस् उसको लाइफसँग रिलेटेड छ, त्यही भएर उसले ट्याटु गरेको जस्तो छ होइन केटा हो कि के यार।
पुलिसको गाडी भिडियोमा पड्काउनु र छातीमै पुलिस विरुद्ध ट्याटु खोप्नु, फ्रस्ट्रेट भएर लाइभमा या स्टेजमै कराउनु र कति बेला स्टेजबाट पुलिसलाई ह्युमिलेट गर्नु।
तर आफ्नो ड्युटीमा पनि चाहिँ यसरी चेयरमा कसरी चेयरमा बसिरहेछ भने चाहिँ कोक्रेर दिने यहाँ पुलिसहरूलाई।
यस्तो भिटेन र पुलिसको चर्काचर्की पहिलेदेखि चलिआएको छ। हो, आज यही बारे डिटेल्समा कुरा गर्दैछौँ, relationship between Bhiten and police.
हात त्यसले हान्न त हाने हो मलाई, एक हाने हो, त्यसको थपडा मलाई अझै याद छ होइन, अझै याद छ क्या त्यसको थपडा
त्यो भाइहरूले भाइ हो कि दाइहरू यार, को हो यार यो च्यानलको यार, कहाँ कहाँबाट भिडियो खोजेर जे होस् एडिट गरेर दामी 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 काम। Shout out to OG Talks.
याद छ होइन, अझै याद छ क्या त्यसको थपडा।
भिटेनले चाहिँ पुलिसले गर्ने मिसट्रिटमेन्ट बच्चेदेखि नै देख्दै आएको हुन्छन् र आफू र आफ्नो साथीहरूलाई हेप्ने, ड्रेस हेरेर जज गर्ने, बिना कारण थर्काउने यस्तो कुराहरू उनी ऱ्यापमा नआउँदै बोलेका हुन्छन्।
पहिलेको भिडियो केटा हो
हो, यो सबै एक्सपिरियन्स चाहिँ उनी ऱ्याप गर्न लागेपछि आफ्नो गीत मार्फत बोल्न थाल्छन्। पुलिसप्रति भिटेनको पहिलो काउन्टर हुन्छ चुरोट गीतबाट, जुन गीतमा भिटेनले पुलिसलाई चुरोटेर पुलिसको ब्रुटालिटीको बारेमा कुरा गर्छन्
पुलिस पनि चुरोटे रातको बेला परे कप्सको फेला भन्यो गजडी खाते त कस्तो केटा। होइन होइन सर, म त चुरोट खान आएको,
र पुलिसलाई डन्ठे पनि भनेको हुन्छन्।
तिर जान लाको भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा।
र यो डन्ठे वर्ड चाहिँ
डन्ठे।
पुलिसले एकदम ट्रिगर गर्ने वर्ड हो र त्यो बेलामा यो गीत एकदम भाइरल पनि भएको थियो र सबैको मुखमा झुन्डेको थियो र त्यही बेलाबाट पुलिसको आँखामा भिटेन परेको पनि हुनसक्छ। र त्यसपछि उनको इमोसनल गीत हालखबर आउँछ, जसमा उनी कसरी गलत बाटोमा गएर आफ्नो रिग्रेटबारे कुरा गरेको थिए र जुन गीतमा भिटेनले पुलिसको ब्रुटालिटीको बारेमा कुरा गर्छन् र फेरि पनि भिटेनले पुलिसलाई डन्ठे भनेर मेन्सन गर्छन्।
डन्ठेसँगै जङ्गिन्छु अनि समाउँछु मलाई ड्याप्छु गोदै खान्छु मैले भ्याज फुट्छु मलाई घिसार्दै चौकीमा लगेर हान्छ टक्कै टाउकोमा ड्याम।
र त्यसपछि भिटेन र मर्ना श्रेष्ठ दाईले मापसे भन्ने गीत ड्रप गर्छन्, जसमा भिटेन ट्राफिक पुलिस हुन्छन् र मर्ना दाई चाहिँ मापसेमा परेको हुनुहुन्छ।
अति परेमा
र मापसेमा पर्दा ट्राफिक पुलिसले कसरी ट्रिट गर्छन्
कस्तो मुख छेउमै लाग्दै सुनिदिन्छ यार कप्सहरू।
र
यहाँ के हो अति किसानमा नेपाल पुलिसहरूले बेला हँसाउँछ यार केटा हो।
मापसेमा परेको हुनुहुन्छ।
हिजो राति 12 बजे मापसेमा परे म।
र मापसेमा पर्दा ट्राफिक पुलिसले कसरी ट्रिट गर्छन् र उसको इन्टेन्सनहरू यो गीतमा पोर्ट्रे गर्न खोज्छन्।
निकाल तेरो पर्स मलाई एक तेरो औडी हामीसँग तर्सी।
र त्यसको केही समयपछि भिटेनको कथा भन्ने गीत आउँछ, जसमा उनी जेलभित्र थिए र आफ्नो लाइफको सबै अप्स एन्ड डाउनको कुरा गरिरहेको थिए र जेलमा हुँदा पुलिसले देखाउने नेचरलाई पनि यो भिडियोमा देखाएको थिए।
दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसी।
म्याच अति अति हुन्छ नि त होइन, कप्सहरू अति अति नै गिदी हान्ने हुन्छ नि त म्या होइन।
दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले।
तर यहाँसम्म आउँदा भिटेनलाई त्यस्तो पुलिसले उसको म्युजिकले गर्दा मात्र के पनिस गर्ने जस्तो चाहिँ गरेको थिएन। योभन्दा अघि पनि भिटेनले पुलिसको मिसबिहेभ सहेर आएको त हुन्छन्, तर त्यो पर्सनल नभई अरू कुराको लागि हुन्छ। र त्यसपछि भिटेनको यस्तै त हो नि ब्रो भन्ने गीत ड्रप हुन्छ र त्यसपछि कहानीमा नयाँ मोड आउँछ। भिडियो ड्रप भएको केही महिनापछि पुलिस भिटेनकै घर आएर सानो सोधपुछको लागि भनेर भिटेनलाई अरेस्ट गरेर लग्छन् र भ्यानभित्र छिरेपछि उनले हातपात गर्छन्।
घरमा सर आयो होइन, अनि को हो तपाईँहरू भनेर भने सिधै किन होइन, म कटुै नलाइकन बसिरहेको छु कि जे पनि हुन्छ नि त्यहाँ घरभित्र पस्नु, त्यो गेटबाट छिर्न त्यो राजै आयो पनि पस्नु पाउँदैन क्या मेरो घरमा, मेरो होस् कि तपाईँको घरमा क्या, मै पनि पस्नु पाउँदिनँ कि सिधै क्या, कोही
अँ सही हो,
कुनै रिजन बिना पस्न पाइएन,
कोही पस्नै पाउँदैन, रिजनै भयो भने पस्न पाउँदैन,
दामी सही कुरा होइन। कि त वारेन्ट हुनु पऱ्यो कि के हुनु पऱ्यो होइन, कि त्यत्तिकै त पाउँदैन नि त।
मै पनि पस्न पाउँदिनँ कि सिधै क्या, कोही कोही पस्नै पाउँदैन, रिजनै भयो भने पस्न पाउँदैन क्या त्यहाँ।
कुनै रिजन बिना पस्न पाइएन।
जबसम्म चाहिँ मैले नआइज आइज भन्दिनँ, किन एक्कासी यस्तो यस्तो भन्दाखेरि म पुलिस हो जाउँ भनेर भने, ठिक छ जाउँ न त भनेर जुत्ता सुत्ता लाएर होइन चिलमै गएँ म। जाने बेला गाडीभित्र चाहिँ अलिकति त्यसको अलि पारा चाहिँ मलाई ठिक लागेन,
हात पनि लगायो भन्ने सुनेको थियो, is that true?
हात त्यसले हान्न त हाने हो मलाई, एक हाने हो, त्यसको थोपडा मलाई अझै याद छ होइन, अझै याद छ क्या त्यसको थोपडा होइन।
अनुहारमा रिस
त्यसलाई म हान्नु त त्यो हान्ने कुरा त भएन होइन, म कसैलाई हान्ने भन्ने त्यो सोचेको छैन होइन, तर त्यसको थोपडा चाहिँ मलाई राम्रोसँग याद छ। त्यसले कुन बेला मेरो थोपडा अगाडि त्यसले मलाई भेट्यो नि त्यो हच्किन्छ,
अनि चौकीमा उसको भिडियो जबरजस्ती डिलिट गर्न लगाउँछन् र भिडियो डिलिट गर्नुको कारण हुन्छ उसको गीतमा भएको भल्ग्यारिटी र डन्ठेहरूलाई एफ साइन भनेर भनेका हुन्छन्।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्त।
अनि अर्को कारण
होइन, फक the police भनेर आइस क्युबहरूले निकालेको थियो नि पहिले एनडब्लुए होइन। त्यही ब्रुटालिटी, त्यो पुलिसहरू कस्तो हुन्छ होइन, कप्सहरू कस्तो हुन्छ, के गर्छ त्यसको विरुद्ध यो जेनेरेसन ऱ्याप भनेपछि अब भोइस होइन गर्ने गर्ने हुन्छ। सो ये हाम्रो देशमा मात्रै नपचेको हो होइन, भाइले जे गरेको थियो ठिक गरेको हो कि होइन, ठिक गरेको हो नि। म्या आर्टिस्ट हो यार, आर्टिस्ट हो।
हुन्छ भिटेनले पुलिसको ड्रेसमा गाँजा केलाइरहेको जस्तो फोटो अपलोड गरेको हुन्छ र यी दुई कारणले गर्दा पुलिसले भिडियो डिलिट
यो चाहिँ अति भएको थियो, यो भिडियो चाहिँ अति हो क्या। अनि पुलिसले उनलाई पक्रिने, यो भिडियो डिलिट गराउन लाउने टुपाक सिन के हो।
गर्न लगाउँछन्।
खालि त्यही लाइनको कारणले गर्दा तपाईँलाई पक्रेको हो कि अरू केही रिजन थियो
त्योहरू हो लिरिक्सहरूमा हल्का होइन। अनि त्यसपछि अनि एउटा फोटो थियो क्या मेरो त्यो
पुलिसको ड्रेसमा?
ट्रेमा चुरोटको सुर्ती मैले यस्तो त्यो चलाइरहेको थिएँ भन्नु खोजेको सेन्स चाहिँ त्यसले दिएको छ।
र त्यो टाइममा त्यो भिडियोले एकदम राम्रो पर्फर्म गरिरहेको हुन्छ, तर भिटेनले चाहेर या नचाहेर डिलिट गर्न बाध्य हुन्छन्। र यसरी उनको पुलिससँग पहिलोचोटि इन्काउन्टर भएको हुन्छ र भिटेनले फोन युज गर्न पाएको टाइम युटिलाइज गरेर हेल्प मी भनेर सुटुक्क आफ्नो इन्स्टामा स्टोरी राख्छन् र त्यसपछि उसले राम्रो हेल्प पाउँछन् र त्यसको अर्को दिन साँझ उनी चौकीदेखि छुट्छन्। र भिटेन अरेस्ट भएको केही दिन अघि दुर्गेश थापा पनि सेम केसमा जेल परेको हुन्छन् र यसरी देख्न सकिन्छ कि पुलिसको आँखा हरेक प्रकारको आर्टिस्टमा हुन्छ। र त्यसको
बाई the way यार, बाई the way दामी तरिकाले एडिट गरेर दामी तरिकाले होइन भनिरहेछ।
राम्रो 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 बिल्डअप गरिरहेछ होइन, त्यो फर्स्ट पार्टदेखि नै आइरहेछ नि त, स्टोरी टाइप सिट भइरहेछ यहाँ।
2 महिनापछि भिटेनको भक्तपुरमा कन्सर्ट हुन्छ, जहाँ सोचेको भन्दा बढी क्राउड आएको भएर अर्गनाइजरलाई पनि म्यानेज गर्न गाह्रो हुन्छ र
आयोजकले नसोचेको चाहिँ दर्शकहरू चाहिँ उहाँ चाहिँ भिटेनको फ्यानहरू चाहिँ आउनु भएको छ।
पुलिसले पनि क्राउड कन्ट्रोल गर्न नसकेको भएर यो सो क्यान्सल गर्न भन्छन्। र भिटेनलाई यो कुरा
यो म्याच यो चाहिँ के हो क्या म्याच, त्यो त भिटेनको गल्ती होइन नि त होइन, क्राउड धेर आयो भनेर त। म्या पुलिस त्यत्रो त्यत्रो जनसङ्ख्यामा छ होला पुलिस, सायद म्या कन्ट्रोल गर्न सकिन भनेर बन्द गर्न लागेको अरे। के भन्ने यार, कसलाई के भन्ने यार, फेरि मलाई हाल्ला होइन केटा हो।
चाहिँ आउनु भएको छ।
पुलिसले पनि क्राउड कन्ट्रोल गर्न नसकेको भएर यो सो क्यान्सल गर्न भन्छन्। र भिटेनलाई यो कुरा मन पर्दैन र आफ्नो आक्रोश स्टेजमै पोख्छन्।
म्याच is that
मलाई नेपाली सरकार मन पर्दैन,
सही हो।
म हेट गर्छु। के भएर म ढुक्क रमाइरहेको थिएँ नि, म रमाइरहेको थिएँ नि गाई,
म्याच is
रमाइरहेको थिएँ नि। अनि यहाँ आएर मलाई यो नगर त्यो नगर भन्ने माथिबाट, कहाँ माथि म यतै बसिरहेको छ, कसले भन्यो माथि लानु, माथि केही छैन। मैले भने त हो, मैले गल्ती गरेँ हो, गल्ती गरेको ठाउँमा मैले गल्ती गरेँ हो भने म हो भन्छु।
यो दुस्रे म्याचेसहरू जोत्तु हो क्या यो कप्सहरू नि, म्या प्राय एक दुईजना राम्रो हुन्छ कप्सहरू भने होइन, उसलाई उसको थाहा हुन्छ क्या ड्युटिज रेस्पोन्सिबिलिटिज भन्ने। अरू चाहिँ जोतमा अब युनिफर्म लगाएर दादागिरी देखाउने म्या हुन्छ नि त्यो टाइप सिट बिल्ला हो।
राम्रो काम के हो मलाई पनि थाहा छ।
र भिटेनलाई रोक्ने कुरा चाहिँ गभर्मेन्टले पर्सनली लेखेको जस्तो पनि देखिन्छ। र त्यति बेलाको मन्त्री गोकुल बास्कोटाले यस्तो पनि भनेका थिए
यो मान्छेले कहाँ कहाँबाट भिडियो निकालेर कनेक्ट गरिरहेको छ क्या, सही हो यार, दामी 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 दामी। Shout out OG Talks man.
पनि देखिन्छ। र त्यति बेलाको मन्त्री गोकुल बास्कोटाले यस्तो पनि भनेका थिए।
के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी आमा भाइ बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि?
के भन्न क्या अब यस्तो के भन्न
त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न। अराजकता होइन, अनुशासन पनि चाहिएको हो।
र यसको रेस्पोन्समा भिटेनले सबजनाको छुट्टी अडियन्स हुन्छ र सब म्युजिक सबैसँग बसेर सुन्न पनि सकिँदैन भन्छन्।
दागे।
अक्वर्ड छ भनेर अक्वर्ड भएर बस्नुभन्दा मतलब नगरिकन नसुनिदिनुमा बेस्ट छ जस्तो लाग्छ मलाई। त्यो फोर्स गरी गरी अगाडि आमाको अगाडि मुख रातो पारेर मुख छोप्दै त्यो गीत चाहिँ नसुन कसैले पनि, त्यसरी त्यही हो भन्छु म।
एक्ज्याक्टली केटा हो,
ए अफेन्सिभ भयो होला, भयो भने म सरी पनि भनिदिन्छु, माफी पनि माग्छु म यहीँ अगाडि होला।
सही हो भाइ, सही हो,
तर म्युजिक हेरेर हुन्छ क्या, म्युजिक पनि कस्तो खालको छ भनेर क्या। अब भजन सुन्दा त मुख छोप्नु परेन होइन, अब होइन राष्ट्रिय गान पनि गाउन सक्छौँ हामी परिवार बसेर होइन, ऱ्याप हान्नै पर्छ भनेर मैले भनेको पनि छुइनँ क्या आमाको अगाडि।
र यसको केही महिनापछि भिटेनको सुपरस्टार भन्ने एल्बम आउँछ, जसको कभर आर्टमा उनको हातमा हतकडी हुन्छ र त्यसले के इन्डिकेट गरेको हुन्छ भने एउटा सुपरस्टार बन्ने सपना बोकेको मान्छेको हातमा हतकडी छ र पछाडि सब दुनियाँ जलिरहेको छ।
एक्ज्याक्टली
नाम चाहिँ अब सुपरस्टार भनेको छ, अब यो चाहिँ मेरो ड्रिम, सबको ड्रिम हो होइन, सुपरस्टार हुन खोला मलाई लाग्दैन होइन दाइ। त्यो ड्रिम चाहिँ ड्रिम बोकेको मान्छेको हातमा यो लागिरहेछ, ड्रिममा यो छ भन्ने खालको एउटा मेसेज।
र त्यसको केही समयपछि भिटेनको पारा भन्ने गीत आउँछ, जसमा उनले पुलिसलाई डाइरेक्ट रिप्लाई गर्दै ऱ्याप बनेको यही हो कस्तो मुला थाहा नभएको भनेर भन्छन्। र त्यही गीतमा पुरानो
सही हो सही हो। एक ठाउँ पनि बाँकी राखेको छैन क्या भाइले होइन, रिप्लाई दिनु चाहिँ एक ठाउँ पनि बाँकी राखेको छैन। म्याचेस त्यहाँ जोत्तु कप्सहरू यार, जोत्तु कप्सहरू त बिल्लै हो के।
र त्यही गीतमा पुरानो इन्सिडेन्टबारे कुरा पनि गरेको हुन्छन् र भन्छन् जा बोला डन्ठेलाई के
कसले एडिट गरेको यार, दामी यार काम, दामी काम यार केटा हो, एप्रिसिएट यार, अति अति बवाल बवाल काम।
हुनेवाला छैन भुत्रा पनि, कहिलेकाहीँ लगाउँछु पुलिसको वर्दी, कहिले सुध्रिने यसको मती जस्तो कुरा गर्छन्। यो देखेर पुलिस एकदम आक्रोशमा आउँछन् र सो भिडियोको स्टार्टिङमा पुलिसको गाडी पनि पड्काएको हुन्छन् र भिडियोको बिचमा पुलिसले मग गइरहेको जस्तो पनि देखाइरहेको हुन्छ।
त्यसैले पुलिसले भिटेनलाई डाइरेक्ट अरेस्ट वारेन्ट जारी गर्छन् र यो कुरा भिटेनले पहिले नै थाहा पाउँछन् र आफू अरेस्ट नहुँ भन्दै म्युजिक भिडियोले कतिपय निकायप्रति ठेस पुग्न गएको भन्ने गुनासो आएकोले त्यो भिडियोलाई प्राइभेट गरिएको छ र त्यसबाट भएको असुविधा तथा चोटप्रति क्षमा याचना गर्दछौँ भनेर हाइकोर्टमा निवेदन दिन्छन् र हाइकोर्टले पनि भिटेनको फेभरमा फैसला सुनाउँछ र भिटेनले अरेस्ट नगर्न
राइट भिटेन माको भिटेन यत्रो अगाडि पुग्नुको कारण यो पनि हो क्या होइन, यो पनि हो। कप्सहरू नपरेको भए, कहिले पनि पछाडि नपरेको भए सायद यत्रो ठुलो हुँदैन होला भिटेन होइन। सुप्रिम कोर्टसम्म पुगेको उसको आर्टलाई लिएर त्यो भनेको एकदम बिग डिल हो क्या होइन कि के यार कुरा हो। बवाल बवाल सही हो।
निवेदन दिन्छन् र हाइकोर्टले पनि भिटेनको फेभरमा फैसला सुनाउँछ र भिटेनले अरेस्ट नगर्न भनेर अर्डर दिन्छ। अनि त्यसपछि भिटेनले एकदम स्याभेज रिप्लाई लिएर आउँछन्। भिटेनले सेन्सर्ड भन्ने गीत ड्रप गर्छन् अनि गीत पुरै खाली नै हुन्छ, एज the title says पुरै सेन्सर नै हुन्छ। अनि पारामा घर छोडेर सहर पसेर छाडा भएको भन्छन् अनि यसमा सहर छोडेर घर पसेर म सोझो भएको भनेर भन्छन्।
यस्तै छ पारा मेरो खेल गर्छु आमा बाको। छोडेर घर पसेर म सोझो भएको।
अति हो, अति अति
गाउँदैछु गाना मैले होइन यहाँ ऱ्याप हानेको।
र यो भिडियोमा अनि थम्बनेलमा पनि भिटेनको मुखमा पट्टी लगाएको हुन्छ, जसले के भन्न खोजेको भन्दा सरकारले भिटेनलाई बोल्न दिएको छैन र उसको मुखमा पट्टी लगाइदिएको छ र भिटेनले भन्न चाहेको कुरा उनलाई भन्न दिइरहेको छैन,
सही हो।
गीत भनेको यही हो, कस्तो मुला थाहा पाइदिएको।
गीत बोक्नेको मलाई यो कस्तो थाहा पाइदिएको यार। गभर्मेन्टले प्रेस चाहिँ गरेको हो यार, प्रेस चाहिँ गरेको हो यार भिटेनलाई होइन। म्याच काम छैन, म्या गर्ने कुरा गर्नु छैन, जस्तो आर्टिस्टहरूलाई छेको बस्यो त्यही त हो।
उनलाई भन्न दिइरहेको छैन।
गीत भनेको यही हो, कस्तो मुला थाहा पाइदिएको।
तर भिटेनको पुलिसप्रतिको आक्रोश चाहिँ यही मेटिनेवाला थिएन। त्यसपछि लगत्तै आएको उनको क्रिमिनल गीतमा पनि उनले पुलिसलाई मेन्सन गर्छन्। र त्यसपछि गल्ली सडक भन्ने गीत आउँछ, जसमा उनले भन्छन् अपराधी सरकारले।
म्याच बाई त कहीँ छोडेको रहेन रहेछ क्या, जहीँ पनि हानेकै छ क्या, हानेको चाहिँ छ क्या।
र त्यसपछि गल्ली सडक भन्ने गीत आउँछ, जसमा उनले भन्छन् अपराधी सरकारले पाल्या छ, बिग्रेको समाजको दोष मेरो टाउकोमा हाल्या छ र मलाई त्यो गाढा निलो कलरको ड्रेस मन पर्दैन भनेर भन्छन्।
अपराधी सरकारले पालेको छ, भात खुवाउँदै मजाले राखेको छ, बिग्रेको समाजको दोष मेरा टाउकोमा खनाउँदै हालेको छ। के गर्न खोजेको थाहा छैन, जेल हाल्छ मलाई समातेर, के फाइदा छ र मलाई यहाँनिर बिग्रिसकेको यो समाज बिगारेर। टाउकोमा लागेको छ 10वटा केस।
मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस।
महाकसम केटा हो, के भन्यो नि, जति नै चेप्न खोज्छ नि, जति चेप्न खोज्छ नि आर्टिस्टलाई होइन, जति नै चेप्न खोज्छ सरकारले, त्यो सक्न चाहिँ कहिले सक्दैन क्या। रिबटल भनेको कुरा एक त्यसमा भएन अर्को फर्ममा भइरहेको हुन्छ के। जस्तै अघि भिडियोमा देखिन्छ होइन, भिटेनले सेन्सर भनेर मुखमा टालिरहेको थियो होइन, त्यो पनि क्ल्याप ब्याक नै हो कि केटा हो होइन, नबोल्दा पनि क्ल्याप त्यो हो के। हाम्रो के भन्ने नेपाल सरकार मात्रै होइन, कप्सहरू होइन, हिरो हुन्छ म्या होइन, चाहिँदो काम चाहिँ गर्नु छैन म्या, त्यो दुनियाँ सुन तस्करीलाई पक्रिनु छैन, गर्नु छैन, अनि आर्टिस्टहरूलाई के भन्ने क्या, के भन्ने यार केटा हो।
र यो ओभरअल भिडियोभरि उनको पुलिससँगको इन्सिडेन्ट र गभर्मेन्टकै कुराले भरिएको हुन्छ र भिटेन नेपालको सिस्टमप्रति पनि निराश देखिन्छन्।
ए म जान्छु जेल, मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीतिक खेल।
र त्यसपछि कन्सर्ट रोक्ने, भिटेनले स्टेजमा कप्सबारे बोल्ने कुरा चाहिँ बारम्बार चलि नै रहन्छ। र रिसेन्टली भएको हेटौडाको कन्सर्टमा पनि ड्युटीमा भएको पुलिस बसेको देखेपछि सरलाई कोक पनि ल्याइदिए भनेर स्टेजबाटै भिटेनले भन्छन्।
छोडेको चाहिँ छैन है, छोडेको चाहिँ छैन, कप्सहरूलाई छोडेको चाहिँ छैन भाइ। यो त हो, यो चाहिएको हो, एकदम बोल्ड होइन के के यार हो। म त बवाल लाग्छ भिटेन, बवाल लाग्छ म्याच। त्यस्तो जत्तो कप्सहरूले जत्तो मन्त्रीहरूले नसुन्नुहोस् होइन, सुन्नेले सुनिहाल्छ, त्यही त हो होइन। आफ्नो ठाउँमा ऊ ठिक छ नि, आर्टिस्ट हो म्यान होइन, खुला अलिकति खुला त हुनै पर्यो नि आर्टिस्ट। त्यो पेन्टरले हेरेर नाङ्गो नाङ्गो केटीहरूको फोटो बनाइरहेको हुन्छ म्या, त्यो भल्गारिटी होइन, त्यो त्यही सेन्सले हेर्छस् भने त, तर त्यो आर्ट हो नि त होइन, के के यार केटा हो।
तर आफ्नो ड्युटीमा पनि चाहिँ यसरी चेयरमा कसरी चेयरमा बसिरहेछ भने चाहिँ कोक्रेर दिने यहाँ पुलिसहरूलाई। तर यहाँनिर यो मेरो जोन हो। र मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन।
म्याच।
त्यो त ल्याउ ल्याउ त, त्यो लाइट बन्द, लाइट लाइट लाइट। पुलिसहरू कुर्सीमा बसेर डाको है मस्ती। आमामामामा।
र यसपछि आउने भिटेनको धेरै गीतहरूमा पुलिसबारे बोल्ने क्रम चाहिँ चलि नै रहन्छ।
यार यो बाई the way यो बोल्ने कसको भोकल हो यार? यो अहिले जुन डायलग्सहरू मोनोलगहरू भनिरहेछ होइन, स्टोरी भनिरहेछ यो अति यार, अति मिलाएर भनेको छ यार, दामी काम।
आउने भिटेनको धेरै गीतहरूमा पुलिसबारे बोल्ने क्रम चाहिँ चलि नै रहन्छ।
प्रहरीको ल्याङ घरमै आउँछ भ्यान, जान्छु बस्छु 2-4 दिन, गर्छु लुगा जुत्ता प्याक, लुगा जुत्ता प्याक गरी जान्छु चौकी डुल्न, बोक्छु हल्का क्यास। पुलिसको भ्यानभित्र खुकुरी ग्याङ, चौकीमा उजुरी क्यामेरा सम्झेर चौकी दिन्छु म
होइन छोडेर चाहिँ कहीँ छैन क्या भाइले।
तर ड्रग एडिक्ट गीतमा आएर भिटेनले डिफ्रेन्ट पिओभीदेखि कुरा गर्छन् र यो गीतबाट भन्न खोज्छन् कि उनको लाइफमा धेरै प्रब्लम्सहरू छ र सधैँभरि पुलिससँग झगडा गरेर बस्न सक्दैनन्। त्यसैले भन्छन् कि भयो मलाई पुग्यो, म सक्दिनँ यो खेलमा, त नै हिरो होस् र तेरो नै जित होस् भनेर भन्छन्।
लफडा पऱ्यो गाडीको साइडमा हान्न खोज्छ डग, भयो पुग्यो म सक्दिनँ, दुश्मन त्यो मेरो अप्स, त्यही होस् यो खेलमा हिरो।
तर एउटा चाहिँ धेरैले ख्याल नगरेको कुरा हुन्छ, भिटेनलाई भिटेनको गीत परिवारसँग सुन्न मिलेन भन्नेहरूले के पनि ख्याल गर्नुभएको छैन भन्दा भिटेनले त्यस्तो गीतहरूमा भिटेनले 18+ र एक्सप्लिसिट कन्टेन्ट भनेर राखेको हुन्छ।
अफ कोर्स
र यस्तो गर्ने भिटेन मात्र नभएर धेरै क्रिएटर, आर्टिस्ट र धेरै मुभी इन्डस्ट्रीहरूमा पनि हुन्छ।
युट्युबतिर भिडियोहरू हेर्ने हो भने पनि होइन, अन्डर एजहरूको त्यस्तो उनीहरूले हेर्न नपाउने त्यस्तो पारेर पनि राख्दै हुन्छ क्या हामीले, अनि अगाडि नै पनि दिइरहेको हुन्छ, तर त्यो खासै त्यो भ्याल्यु दिएन कसैले पनि त्यसको।
कति
नेपालमा कहाँ दिन्छ ब्रो अति
धेरै 18+ मुभीहरू छ जुन चाहिँ घरमा परिवारसँग बसेर हेर्न मिल्दैन। अझ यस्तो त मुभीमा मात्र नभई नोभलहरूमा पनि छ। त्यसैले भिटेनको गीत परिवारसँग सुन्न मिल्दैन भन्ने स्टेटमेन्ट चाहिँ अलि इलोजिकल देखिन्छ।
डेन्जर त एमएनएमको गीत सुनेको होइन।
सही
सो अब त्यो एमएनएमको किम सुनेछ नि तैँले होइन, किम एमएनएमको गीतहरू सुने।
डङले सुनेको रहेन रहेछ,
सो अब त्यो एमएनएमको किम सुनेछ नि तैँले होइन, किम एमएनएमको गीतहरू सुनेर भिटेनको त अझ कम हो क्या, त्यो केही पनि भनेको छैन उसले बिचरा।
सुनेको रहेन रहेछ डङले।
म्युजिक र मुभी सेम सेम हो क्या, खालि अब शाहरुख खानले हिरो मात्र बनेर खेलेको छैन नि त, गुन्डा बनेर पनि खेलेछ नि त।
अँ, उम्, उम्।
तर त्यो गुन्डा बनेर खेल्यो भन्दामा ए साह्रै यो रेपिस्ट हो, यो यस्तो हो भनेर भन्छ त मान्छेले होइन।
गुन्डै त होइन नि त। अँ,
त्यतिखेर मान्छेले त यो त कला हो, यो त आर्ट हो भनेर सम्झिन्छ नि त।
उम्,
सो म्युजिकलाई पनि त्यो वेमा हेऱ्यो भने चाहिँ भिटेनले जति नराम्रो भनोस् तिमीलाई त्यो दिमागमा छिर्दैन क्या, त्यसले के तिमीलाई फरक पर्दैन क्या।
उम्, अँ,
It's just a song, it's just entertainment, it's just उसको भावना उसले पोखिरहेको हो।
उम्, अँ।
अर्को कुरा भिटेनले बच्चाहरूलाई कस्तो इन्फ्लुएन्स गरिरहेको छ त, ल मानौ के समयको लागि भिटेन या भिटेन जस्तो अरू क्रिएटर जसको गीत या भिडियोमा मुख छाडेको हुन्छन् तिनीहरू छैनन्। अब समाजमा कसैले मुख नै छाड्न सिक्दैनन् त भिटेनको गीतले आउने पुस्तालाई गलत सिकाइरहेछ भन्ने स्टेटमेन्ट पनि त्यति साह्रो लोजिकल देखिँदैन। यही विषयमा बालेन दाले पनि यस्तो भन्नुभएको थियो,
कुनै मान्छेले 18+ कन्टेन्ट बनाउँदैछ भनेर त्यो मान्छेले युट्युबमा 18+ भनेर राखिसकेपछि मान्छेले 18 प्लसै लगइन गरेर मात्रै हेर्न मिल्छ। भिटेनले आफ्नो गीतहरूमा 18+ त्यो क्राइटेरिया मिट गरेको हुन्छ अनि उसले 18+ माथि नै राख्छ। त्यति गरेपछि त्यो टपिक नै सकिनु पर्ने हो क्या। कसैले 18+ बनाउँछ, उसले 18+ भनेर त्यहाँ राख्छ, होइन भने ओपनली राखिदिन्छ। भनेपछि त्यो त युट्युबले नै गभर्न गरेको, युट्युब भनेको वर्ल्डभरिको चिजलाई गभर्न गरेको चिजले नै हामीलाई पर्मिसन दिन्छ भनेपछि एउटा देशको गभर्मेन्टले त त्यसलाई त ओभरटेक गर्न मिल्दैन।
सही सही
इन्टरनेटमा लाखौँ कन्टेन्ट छ, त्यसैले प्यारेन्टहरूले नै आफ्नो छोराछोरीलाई फोन दिनुभन्दा पहिले ख्याल गर्नुपर्छ।
8-10 साल का आदमी अगर मुझे देख रहा है तो उसके parents have failed, to be really honest. It's a parental issue. तो it's like जैसे मैं जब छोटा था 8-9 साल का, मेरा बाप मारता था मेरे को टीवी देखने पे, तो I didn't watch. Yes.
सच्ची मार खाया आपने?
Yes. I never got to get influenced by all this, and I really think he did a great job as a father. So it's the parents that you should have responsible, not me. I have to be myself.
Yeah, of course.
If I have to influence people to something, it is to be honest.
भिटेनले पुलिसको मिसट्रिटमेन्ट बच्चीदेखि देख्दै आएको छन् र गभर्मेन्टको अनफेयर ट्रिटमेन्ट तिनको आँखा अघि नै हुँदै
अति गरेको यार, अति नै गरेको होइन, चाहिँदा भन्दा बढी हो क्या यो भनेको चाहिँ होइन कि के यार कुरा हो।
आएको छ। त्यसैले भिटेनको उहाँहरूप्रतिको आक्रोश एकदम नै छ। यतिसम्म छ कि उनले आफ्नो छातीमा पनि criminal cops killing hip hop भनेर ट्याटु हानेको छन्।
मेरो सम्बन्ध एकदम गहिरो छ क्या पुलिसहरूसँग।
कुनै पनि मान्छेले ट्याटु खोप्दा एकदम नै सोचेर खोप्छ, किनभने यो सधैँभरि शरीरमै रहिरहने चिज हो। भिटेनले यस्तो ट्याटु आफ्नो छातीमा खोप्दा हामीले प्रष्टै देख्न सकिन्छ कि उनीहरूको सम्बन्ध कस्तो छ। उनले सधैँ भन्छन् कि हिपहप भनेको आफूले जस्तो देखियो त्यो एक्सप्रेस गर्ने हो। हिपहपले फ्रिडम अफ स्पिच प्रमोट गर्छ, तर पुलिसहरूले चाहिँ उनलाई मजाले आफ्नो कुरा एक्सप्रेस गर्न दिइरहेको छैनन्।
मेरो मात्र होइन, सबैजनाको हो क्या पुलिसहरूसँग। सानो बच्चाको पनि हुन्छ क्या। अब भन्न खोजेको सानो बच्चा भने यत्रो बच्चा होइन, टिनेजर 14-15 वर्षको। त्यति बेलादेखिबाट हो क्या मलाई ल्याङ ल्याङ भइरहेको कप्सहरूसँग। यो पछि ऱ्यापको कुरै छैन क्या।
उनले भन्छन्, बरु मलाई छोप्नुभन्दा क्रिमिनललाई छोप्नु, रियल इस्युमा ध्यान दिनु, मलाई जसरी लखट्नु भएको छ त्यसरी अपराधीलाई नै लखट्नुहोस्।
त्यो मलाई समाते जसरी होइन, त्यही खालको प्यासनमा अझै अरू अरूतिर अझै क्रिमिनलहरूतिर गयो भने अझै राम्रो हुन्छ होला, पुलिसको स्किलफुल हुँदै जान्छ होला
सही कुरा हो नि। अरे कहाँ त्यस्तो गर्नु त भ्याउनु पर्यो नि, सक्नु पर्यो नि, सब बिकेका छन्।
होइन।
भिटेनले सबै पुलिस पनि नराम्रो हुन्छ भन्दिनँ भनेर धेरै ठाउँमा पनि भनेको छिन्। केही ठाउँमा भिटेनसँग पुलिसहरू पनि फोटो खिच्न आएको छन्। भिटेन र पुलिसको रिलेसन कहिले राम्रो पनि देखिन्छ त कहिले एकदमै नराम्रो देखिन्छ।
यङ पनि बुझ्ने मान्छेहरू छ होइन, यङ पुलिसहरू पनि राम्रोहरू पनि छ। र अब जोसमा आउने खालको त्यो हावामा यत्तिकै होइन हात हालिहाल्ने, मुखसुख छाडिदिने त्यस्तोहरू पनि छ क्या। त्यस्तोहरू चाहिँ पुलिसमा जागिर खानुभन्दा बरु आफ्नै बरु त्यो हल्ला गर्दै हिँड्ने हुन्थ्यो रक्सी खाएर। त्यसले बरु उल्टै पुलिसको नामै बदनाम त्यहाँबाट भयो नि त खासमा। मैले पनि कप्स सप्स ए भन्नको कारण त्यही हो क्या।
अब सबै ठिक भयो जस्तो लाग्दा रिसेन्टली उनको होलीको कन्सर्टमा पनि एकदमै नराम्रो शब्द प्रयोग गरेर पुलिसले गाली गरेको छन्। हो, अब यसो भन्दै गर्दा हरेक ठाउँमा पुलिस नै गलत छन् भनेर भन्न चाहिँ मिल्दैन। केही कुरामा एक दुईजना पुलिसहरूले गर्दा पनि पुरै पुलिस डिपार्टमेन्ट नै नराम्रो हुन जान्छ। अब आर्टिस्ट भयो भन्दैमा सबैलाई नाना थरी गाली गर्दै हिँड्नु पनि फ्रिडम अफ स्पिचको सही प्रयोग त होइन। र बढी भएको ठाउँमा भिटेनले माफी पनि मागेको छन् र यो कुरा अन्डरस्ट्यान्डिङमा सेटल हुने कुरा हो र आर्ट यस्तो चिज हो जुन जसले कन्ट्रोभर्सियल नै हुन्छ र यसमा जसले दुई साइड ओपिनियन हुन्छ and both perspectives can be right. Let's see फ्युचरमा के हुन्छ and let's hope for the good. We hope Bhiten and the police will both come to a point where they both respect each other and won't bother each other.
मलाई के सोचेको तैँले?
ल सही कन्टेन्ट,
इन्डस्ट्री बुझिसकेँ मैले।
राम्रो राम्रो तरिकाले गरेको रहेछ, रिसर्च पनि राम्रो पुगाएको छ, दामी। ल साउट टु ओजी टक्स होइन, र सब्सक्राइब गरेको छैन गर्दै होइन, के भन्ने अरू। ल त्यही हो,